आत्मिकी परमेश्वर हुनुभएको कारणले हरेक कुराहरू, तपाईँ हाम्रो पिता बाबु हुनुभएको कारणले हरेक कुराहरूमा तपाईँ परमेश्वरले हाम्रो रेखदेख गर्नुहुन्छ। हामी लड्दा उठ्दा उठाउनुहुन्छ, कमजोर हुँदा बल दिनुहुन्छ, रुँदा आँसु पुस्नुहुन्छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। चोट लाग्दा मलमपट्टि लगाउनुहुन्छ। प्रभु तपाईँ बाहेक हाम्रो अरू को छ र? हामी तपाईँलाई सबै कुराको आदर, इज्जत, सम्मान र प्रशंसा चढाउँछौँ। आजको वचनद्वारा, आजको प्रभुजी जुन कुराहरू जब हामी हेर्छौँ, सुन्छौँ, जो तपाईँ परमेश्वरको आत्माको शक्ति र सामर्थ्यमा जब हामी भित्र जान्छौँ, प्रभु म प्रार्थना गर्दछु तपाईँका छोराछोरीहरू आज यहाँ विभिन्न समस्या र परिस्थितिहरू लिएर आउनुभएको छ। जुममा सायद प्रार्थनाको विषय लिएर आउनुभएको छ, रोग, बिराम, टेन्सन, समस्या, परिस्थिति र अवस्थालाई लिएर आउनुभएको छ। यो जुमको फेलोसिपमा मात्र नभएर तपाईँको अगाडि हामी सम्पूर्ण परिवार आएका छौँ। छुनुहोस् हामीलाई, हे पवित्र आत्मा, तपाईँ परमेश्वरलाई महिमा होस्, येशू प्रभुको नाम, आमेन, आमेन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरको दासले, प्रभुको जनले भन्दै हुनुहुन्थ्यो, अघि मेरो बारेमा भन्दै हुनुहुन्थ्यो, म रातभरि काम गरेर, सोह्र काम गरेर आउँदाखेरि पनि, शरीरमा थाक्दाखेरि पनि, अनि वचनको तयारीको साथमा पास्टर आउनु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। हो प्रियहरू, आज त्यही कुराहरूमा चाहिँ आज त्यही शब्द मिल्दोजुल्दो कुराहरू चाहिँ छ। आजको वचनबाट, आजको शीर्षकबाट सायद हामीले यो कुराहरू चाहिँ हामीले एकदम सिक्नेछौँ, बुझ्नेछौँ। यहाँनिर परमेश्वरको दासहरूले यो परमेश्वरको वचनलाई, आजको वचनलाई उहाँहरूले रेकर्ड गरिदिनुहुन्छ, पछि पनि तपाईँहरूले यसलाई पाउन सक्नुहुन्छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। वचन टिभीलाई म धेरै धन्यवाद दिन्छु, जसले रेकर्ड गर्दै हुनुहुन्छ, जसले यो कुराहरू चाहिँ सयौँ हजारौँ व्यक्तिहरूको सामु, परिवारमा, मण्डलीमा, उनीहरूको घरमा पुगोस् भनेर जो उहाँहरूले गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। यो मेरो वचन होइन, मेरो शिक्षा होइन, मेरो टिचिङ होइन। म परमेश्वरको उपस्थितिमा बस्दै गर्दा पवित्र आत्माको शक्ति र सामर्थ्यमा आज हाम्रो परिवारमा यो जुम फेलोसिपमा परमेश्वरले के राख्न चाहनु भएको छ त्यो कुरा चाहिँ म भन्न चाहन्छु। प्रियहरू, एउटा कुरोहरू छ, हामी हरेक पटक जसरी हामी काम गर्दै जाँदा, हामी केही कुरा गर्दै जाँदा हाम्रो शरीर थाकेर जान्छ। हाम्रो यो शरीरले आराम पाउन खोज्छ, यो शरीरले केही कुराहरू चाहिँ आराम खोज्छ। केही कुराहरू खाने कुराहरू होस् अथवा पिउने कुराहरू होस् अथवा शीतल होस् अथवा पानी होस् अथवा जुस होस्, केही कुराहरू थाकेको बेलामा यो शरीरले केही कुराहरू खोज्छ। आज त्यसैको बारेमा म यहाँ भन्न चाहन्छु, आत्मिक थकानबाट बच्ने कसरी? शारीरिक थकानबाट त हामी बच्छौँ, शरीरमा हामी जब थाक्छौँ, हामी सुत्छौँ, हामी भन्छौँ एकछिन मलाई सुत्न दे, हामी भन्छौँ कतिपटक सायद मलाई भोक लाग्यो, म खान्छु, म पिउँछु, म आराम गर्छु। कतिलाई 2 घन्टा आराम गर्दा पुग्छ, कतिलाई 4 घन्टा आराम गर्दा पुग्छ, कतिलाई त प्रियहरू चाहिँ 16, 17, 18 घन्टासम्म सुत्दाखेरि पनि निद्रा लाग्दो रहेछ। याद गर्नुहोला, हाम्रो अमेरिकामा चाहिँ छोराछोरीहरू चाहिँ जो उनीहरू चाहिँ कहिले सुत्दैन भनेर भन्छ, शुक्रबार राति सुत्दैन, शुक्रबार राति सुत्दैन, किनकि शनिबार र आइतबार उनीहरूको स्कुल हुँदैन, कलेज हुँदैन। अनि उनीहरू चाहिँ शुक्रबार उनीहरू 2 बजे, 3 बजे, 4 बजे, 5-6 बजेसम्म उनीहरू चाहिँ सुत्दैन। अनि त्यसपछि सुतिसकेपछि शनिबार बिहानदेखि बेलुकासम्म उठ्दै उठ्दैन। यसको मतलब चाहिँ उनीहरूले खाना पनि खाएको हुन्न, उनीहरूले कहीँ पनि गएको हुन्न। प्रियहरू, मैले भन्न खोजेको चाहिँ मानिस शरीरमा जति आराम गरे पनि पुग्दैन, अनि त्यसले आराम खोजिरहेको हुन्छ, आराम खोजिरहेको हुन्छ। जति आराम गर्यो त्यति थाक्ने, जति आराम गर्यो त्यति थाक्ने शरीरमा हुँदो रहेछ। तर एउटा कुरा चाहिँ आज म यहाँहरूलाई भनिदिउँ, आत्मिक थकानबाट बच्ने कसरी, आत्मिक थकानबाट बच्नको निम्ति के गर्ने भन्ने कुराहरूमा आज हामी छलफल गर्नेछौँ। परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। पहिलो राजाको पुस्तक 17 अध्यायमा केही कुराहरू म भन्नेछु, 17, 18, 19 अध्यायबाट केही कुराहरू म भन्नेछु। त्यहाँनिर एकजना व्यक्ति हुनुहुन्छ, त्यो व्यक्ति यति शक्तिशाली, प्रियहरू, यो व्यक्तिलाई परमेश्वरले जिउँदै स्वर्गमा लिएर जानुभएको छ। सुन्नुहोस् है प्रियहरू, जिउँदै परमेश्वरले स्वर्गमा लिएर जानुभएको छ। त्योभन्दा अगाडि जिउँदै प्रभुको उपस्थितिमा जिउँदै स्वर्गमा लिएर जाने भनेको चाहिँ हनोक हो। हनोक पछि चाहिँ जिउँदै स्वर्गमा जाने भन्ने व्यक्ति चाहिँ एलिया हो।
यो एलिया व्यक्ति अगमवक्ता परमेश्वरको राज्यमा यति सामर्थ्य, यति जोसिलो, यति शक्तिशाली एउटा अगमवक्ता थियो। अनि यो व्यक्तिलाई परमेश्वरले कसैको घरमा पठाउनुहुन्छ, विधवाको घरमा पठाउनुहुन्छ। यो व्यक्ति चाहिँ यस्तो थियो, कुनै पनि अगमवक्तालाई यस्तो भएको छैन जो चाहिँ एलियालाई भयो। कुनै पनि अगमवक्तालाई कागले रोटी ल्याएर खुवाइदिने, त्यहाँनिर रोटी ल्याइदिने, मासु ल्याइदिने, यस्तो कुरा रोटी र मासु ल्याइदिएको छैन कुनै पनि अगमवक्तालाई बाइबलमा। केवल एलियालाई परमेश्वरद्वारा त्यस्तो भएको छ। यस्तो अचम्मको व्यक्ति थियो यो संसारमा, यस्तो अचम्मको व्यक्ति थियो यो एलिया। उसको जिन्दगी, उसको जीवन यो संसारमा रहन्जेल अचम्म प्रकारको कुरो हुन्थ्यो। सुन्नुहोस् है, काग यति चतुर र चलाक र लोभी कागको मुखमा भएको मासु र रोटी उसले आफू नखाएर परमेश्वरको जनको निम्ति उसले ल्याइदिन्थ्यो। त्यहाँनिर बिहान बेलुकै कागहरूले भनेर भनेको छ, एउटा कागहरूले होइन, कागहरूले रोटी र मासु ल्याइदिन्थ्यो एलियालाई। एलियालाई पनि त्यो सुन्नुहोस् है, ध्यान दिनुहोस्, अहिले कतै कहीँ नपढ्नुहोस्, अहिले यतातिर ध्यान दिनुहोस्। त्यहाँनिर हामी पाउँछौँ कागहरूले खुवाएको। ध्यान दिनुहोस् प्रियहरू, परमेश्वर आफै आएर खुवाउनु भएको छैन, कागहरूले खुवाएको। ध्यान दिनुहोस्, एक नम्बरमा जब शरीरमा उसलाई केही कुरा चाहिएको थियो, त्यो रोटी र मासु त शरीरको निम्ति थियो। रोटी र मासु, सबैले भन्नुहोस् रोटी र मासु। त्यो रोटी र मासु जब उसको शरीर भोकाएपछि कागहरूले, पंक्षीहरूले उसलाई खुवाएको छ। ध्यान दिनुहोस् यो प्रियहरू, यो एकदम नै आवश्यकता कुरा छ, यसमा गहिरो छ, यसमा एकदम नै यसमा एउटा प्रकाश लुकेको छ, यसमा गहिराई लुकेको छ। त्यो कुरा आज म भन्न चाहन्छु, ध्यान दिउँ। यो व्यक्तिलाई परमेश्वरले कागद्वारा खुवाइरहनु भएकै बेलामा, ओ त्यो देशमा जब अनिकाल हुन्छ नि, ऊ त्यहाँनिर परमेश्वरले उसलाई रोटी र मासु खुवाइरहेकै बेलामा परमेश्वरले उसको अवस्थामा, उसको परिस्थितिमा, अब तिमी चाहिँ एउटा खोल्सामा बसिरहेका छौ, खोलाको पानी पनि पिएको छ, रोटी पनि खाएको छ, मासु पनि खाएको छ, अब यसरी भएन। अब म चाहिँ परमेश्वरले सोच्नुभयो, अब यो एलियालाई अब म विधवाकोमा पठाउँछु, जसको घरमा न रोटी छ, न मासु छ, न केही छ, अनिकालको घरमा। सबैले भन्नुहोस्, अनिकालको घरमा, दुःख र पीडाको घरमा। त्यहाँनिर त्यो विधवाको घरमा श्रीमान मरेको छ, छोरा भर्खर छन्, सानो सानै छन्। त्यो विधवा जो त्यो चाहिँ उसको शरीरमा, भावनामा, उसको आत्मामा थकित भएको घरमा प्रभुले पठाइदिनुहुन्छ। ध्यान दिनुहोस् प्रियहरू, थकित भएको बेलामा यो के भन्छ, यो विधवाको दायाँ देब्रे कोही हुँदैन। ओ त्यतिखेर चाहिँ त्यहाँनिर चाहिँ यो विधवाको श्रीमानले परमेश्वरमाथि भरोसा र विश्वास गरेको हुन्छ, उसको परिवारले परमेश्वरलाई विश्वास गरेको हुन्छ। यो विधवा मूर्ति पूजा गर्ने व्यक्ति होइन, परमेश्वरमाथि भरोसा र विश्वास गर्ने व्यक्तिको घरमा अचानक मृत्यु हुन्छ, अचानक त्यहाँ रोदन हुन्छ, अचानक त्यहाँ आँसु हुन्छ, अचानक त्यहाँ पीडा हुन्छ, अचानक त्यहाँ रुवाबासी हुन्छ। आफ्नो श्रीमान मर्दाखेरि कुन चाहिँ श्रीमती हाँसेर बस्छ होला, आफ्नो बाबा मर्दाखेरि कुन चाहिँ छोराछोरीहरूले नाच्छ होला। त्यहाँनिर आँसु, रोदन, त्यहाँ पीडा। देशमा निकाल हुँदाखेरि चारैतिर चाहिँ हाहाकार छ, कहीँ कतैबाट केही पनि आएको छैन, अब के गर्ने? त्यस्तो घरमा पठाइदिनुहुन्छ। ध्यान दिनुहोस् प्रियहरू, यो चाहिँ अनिकाल भइरहेको बेलामा अब एलिया चाहिँ खोल्सामा बसेर पानी पिउने, अनि त्यसपछि आकाशमा बिहान र बेलुका हेर्ने, अनि कागहरूले ल्याइदिएको रोटी र मासु खाएर तृप्त बस्ने मात्रै होइन। सायद तपाईँ र म भएको भए प्रभु धन्यवाद कागहरूको निम्ति, यसै कारण यो अनिकाल खतम नहुन्जेलसम्म मलाई यस्तै हुन दिनुहोस् भनेर त्यो अवस्थामा बस्थ्यौँ होला प्रियहरू।
त्यहाँनिर परमेश्वरले त्यस्तो अवस्थामा अब एलियालाई राख्नु भएको छैन। अब परमेश्वरले अब अर्को ढङ्ग, परमेश्वरको काम गर्ने तरिका छुट्टै छ। प्रियहरू, ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। हामी कति पटक चाहिँ प्रभुले मलाई जुटाउनु भएको होस्, मेरो परिवारलाई जुटाउनु भएको होस्, आर्थिक कुरामा, भौतिक कुराहरूमा, शारीरिक कुराहरूमा, सम्पूर्ण कुराहरूमा मलाई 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 भनेर हामी बस्छौँ। तर अब चाहिँ परमेश्वरले जसलाई परमेश्वरले छुनुहुन्छ, जसलाई प्रभुले जुटाउनुहुन्छ, जसलाई प्रभुले चाहिँ निको पार्नुहुन्छ, जसलाई प्रभुले आशिष दिनुहुन्छ, त्यो व्यक्ति चाहिँ त्यो ठाउँबाट उठेर अब चाहिँ अर्को स्तरमा पुग्नुपर्छ। ध्यान दिनुहोस् प्रियहरू, यो विधवाको घरमा परमेश्वरले एलियालाई चामल, रासन, पानी, सबै कुरा, मासु रोटी लिएर पठाउनु भएको होइन, खाली हात पठाउनुहुन्छ, खाली हात पठाउनुहुन्छ, केही पनि छैन, तर परमेश्वरको वचन दिएर पठाउनुहुन्छ। अनि त्यहाँनिर सुन्नुहोस् है, त्यहाँनिर गइसकेपछि त्यो एलियाले मलाई लोटामा पानी देऊ, मलाई केही कुरा ल्याइदेऊ, मलाई रोटी ल्याइदेऊ भनेर चाहिँ त्यो विधवासँग उसले माग्छ। त्यतिखेर विधवाले यसरी जवाफ दिन्छ 12 पदमा, पहिलो राजाको पुस्तक 17 अध्यायको 12 पदमा, त्यस विधवाले जवाफ दिए, जीवित परमप्रभु परमेश्वर, जीवित तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई, सबैले भन्नुहोस् मर्नलाई, ध्यान दिनुहोस् प्रियहरू, मर्नलाई घरमा केही झिझा मिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने नडराऊ। धेरै पटक हामी परिस्थिति र अवस्थामा अरूको परिस्थिति, अरूको अवस्थालाई, अरूको घर, अरूको जीवनलाई देखेर जब मान्छेहरू चाहिँ हामी रोगी पाउँछौँ, रोगी देख्छौँ, प्रभुले निको पार्नुहुन्छ, विश्वास गर भनेर भन्छौँ। जब व्यक्ति चाहिँ आँसु बगाइरहेको हुन्छ, प्रभुले तिमीलाई सान्त्वना दिनुहुन्छ, नडराऊ तिम्रो परिस्थिति लिएर भनेर चाहिँ हामी सान्त्वना दिन्छौँ। ध्यान दिनुहोस् प्रियहरू, यसमा रहनु होला। हामी अरूलाई भन्छौँ, हामी अरूलाई चाहिँ प्रार्थना गर्छौँ, अरूलाई उत्साह दिन्छौँ, सबै कुरा गर्छौँ, तर यहाँनिर अवस्था अलिकति परिवर्तन हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। एलिया चाहिँ विधवाको घरमा छ। अब प्रशस्तता अब माथिबाट होइन, अब व्यक्तिबाट। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, माथिबाट चाहिँ चराहरूले ल्याइदिएको थियो। जहिले पनि आँखा माथि हुन्थ्यो, भोक लाग्यो कि आँखा माथि हुन्थ्यो, भोक लाग्यो कि माथि आँखा हुन्थ्यो, किनकि माथिबाट आइरहेछ नि। धेरै पटक जहाँबाट हाम्रो सहायता आउँछ, जहाँबाट हाम्रो गुहार आउँछ, जहाँबाट हामीलाई सहयोग र सहायता, अलिकति केही पर्ने बित्तिकै त्यो व्यक्तिपट्टि सायद फोन गरेर हुन्छ कि, ओ जय मसीह भनेर हुन्छ कि, सन्चो बिसन्चो सोधेर हुन्छ कि, इन्डाइरेक्ट रूपमा सन्चै हुनुहुन्छ, तपाईँको धेरै याद आइरहेको छ, आज बिहान याद आयो, तर त्यस्तो चाहिँ माया गरेर होइन, उसको अर्को प्रकारको कुरा छ। न त्यो व्यक्तिबाट केही प्राप्त गर्ने हो कि यो त्यो व्यक्तिले केही कुरा दिने हो कि भनेर त्यो व्यक्तिले जहिले पनि तपाईँलाई कन्ट्याक्ट गर्छ, तपाईँलाई सम्पर्कमा रहन्छ। सबै त्यस्तो हुँदैन। तर यहाँनिर यो एलियाले माथि हेरिरहेकी बेलामा, ओ काग र त्यो के भन्छ, त्यो कागले पक्षीहरूले जुटाइरहेको बेलामा परमेश्वरले चाहिँ उसलाई अब यो होइन, एउटा स्थानबाट अर्को स्थानमा पुर्याइदिनुहुन्छ। अनिकालको घरमा, अनिकालको घरमा, दुःख र आँसुको घरमा, जहाँ व्यक्तिहरू एकल महिला त्यो आँसुमा उसले चाहिँ त्यस्तो पीडामा बसिरहेको छ, अब म खान्छु, म र मेरो छोरा अब मर्ने हो। यस्तो प्रकारको डिप्रेसन, यस्तो प्रकारको एन्जाइटी, यस्तो प्रकारको पीडा र शोकको घरमा परमेश्वरले पठाइदिनुहुन्छ। अनि त्यतिखेर त त्यहाँ त काग आउँदैन, मासु पनि छैन, रोटी पनि छैन, यसो हेर्दाखेरि विधवा मात्रै। अनि त्यसपछि पहिला के माग्छ? पानी ल्याऊ, किनकि खोला छोडेको छ नि, जहाँबाट पानी पिउँथ्यो एलियाले त्यो खोला छोड्यो। अनि उसलाई धेरै प्यास लाग्यो, अनि मलाई लोटामा पानी देऊ भनेर भन्छ। अनि त्यसपछि चाहिँ मलाई खाना ल्याइदेऊ भनेर भन्छ। अनि त्यसपछि उसले मागेको जस्तो चाहेको जस्तो त्यहाँ हुँदैन।
उसले त भन्छ अलिकति ढुङ्ग्रोमा केही भाँडामा केही के भन्छ अलिकति तेल छ अनि पिठो चाहिँ एक मुठी पिठो छ, एक मुठी पिठो छ, यो बाहेक छैन। अनि यो कुरा बनाएर खाएर अब मर्नलाई चाहिँ मैले झिझा मेजा ल्याउनलाई खोज्दैछु। अन्तिम अवस्थामा कसैको घरमा कसैको जीवनमा प्रभुले आफ्नो दासलाई पठाउनु भएको। ध्यान दिनुहोस् प्रिय। अनि त्यहाँनिर गएर चाहिँ उसले भन्छ एउटा शब्द, नडराऊ। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ मण्डली। ओहो, उसले एउटा शब्द भन्छ, नडराऊ, गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसँग जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। एक मुठी पिठो छ, पहिला मलाई देऊ अनि त्यसपछि फेरि बनाऊ। कसरी त्यो हुन्छ? अनि त्यहाँनिर उसले एउटा वचन भन्छ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। उत्साह, वचन, त्यहाँनिर उसले एउटा शब्द न के भन्छ, उसले भन्छ त्यहाँनिर चाहिँ तिमी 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 नडराऊ, तिमी नडराऊ, तिमी भयभीत नभऊ, तिमी नडराऊ। याद छ प्रियहरू, के हुन्छ? नडराऊ भन्नेको नतिजा, नडराऊ भन्नेको जिन्दगी अगाडि हामी हेर्दै जाँदाखेरि चाहिँ 18 अध्यायमा हामीले हेर्नै जाँदाखेरि चाहिँ त्यहाँनिर एलियाको जीवन भयङ्कर ठुलो समस्यामा पर्छ, भयङ्कर ठुलो समस्यामा पर्छ। उसको जीवनमा यति ठुलो समस्या हुन्छ। उसले त्यहाँनिर बालको त्यो के भन्छ, त्यो बाललाई पूजा गर्ने, बाललाई उ गर्नेहरूको त्यहाँनिर 17 अध्यायमा हामी पाउँछौँ। ओ त्यहाँनिर परमेश्वरको उपस्थितिमा त्यहाँ ठुलो ठुलो कामहरू भइरहेको हुन्छ। अनि त्यसपछि उसको जीवनमा यति ठुलो काम हुन्छ, यति ठुलो काम हुन्छ, उसले प्रार्थना गर्दाखेरि चाहिँ स्वर्गबाट आगो बर्सेर त्यो के भन्छ, बाल देवताहरूको अगाडि परमेश्वर साँचो जीवित हुनुहुन्छ भन्ने कुरा प्रकट हुन्छ। प्रार्थना गर्दाखेरि स्वर्गबाट आगो बर्सेको, कुनै पनि अगमवक्ताले प्रार्थना गर्दाखेरि स्वर्गबाट आगो बर्सेको छैन, तर एलियाले त्यस्तो गर्दाखेरि त्यो भएको छ। कुनै पनि अगमवक्तालाई कागहरूले आएर खुवाएको छैन, एलियालाई परमेश्वरले त्यस्तो गर्नुभयो। त्यस्तो प्रकारको व्यक्ति यो, ध्यान दिनुहोस् प्रियहरू। तर यही व्यक्तिको जीवनमा एउटा यस्तो प्रकारको कुरो हुन्छ। 18 अध्यायमा हामीले पाउँछौँ कि त्यहाँ परमेश्वरले एकदम ठुलो काम गर्नुभएको उसको जीवनबाट। अनि त्यसपछि के हुन्छ प्रियहरू? अनि त्यसपछि के हुन्छ? 19 अध्यायमा एउटा कुरा हुन्छ। 19 अध्यायको 1 पददेखि म पढ्छु। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो अहाबले इजबेललाई सुनाए। यसकारण इजबेलले एलियाका यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले तिनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही समयसम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरेन्। एलिया डराए। अरूलाई नडराउनु भनिरहेको छ। अघि भर्खरै कुनै परिवारमा उसले नडराऊ, नडराऊ, तिमी नडराऊ, तिम्रो परिस्थितिदेखि नडराऊ, तिम्रो अवस्थादेखि नडराऊ, तिमीसँग भएको एक मुठी त्यो जो पिठो छ त्यसको रोटी बनाएर पहिला मलाई देऊ, पहिला मलाई देऊ, अनि बल्ल तिमीले चाहिँ गर। ध्यान दिनुहोस् प्रियहरू, धेरै पटक हाम्रो जीवनमा एक मुठी कुराहरू, अन्तिमका कुराहरू हामी प्रभुलाई दिँदैनौँ अनि त्यहाँनिर आशिष हुँदैन। हामी डराउँछौँ, सायद मसँग भएको यो रुपियाँ पैसा और सायद मसँग यो भएको कुरोहरू मैले दिइहालेँ भने परमेश्वरको दासलाई, दासीलाई, परमेश्वरको सेवाको निम्ति, परमेश्वरको महिमाको निम्ति, अथवा मैले दिइहालेँ भने, अथवा भेटी होस् अथवा दशांश होस्, मैले दिइहालेँ भने म के गर्ने, के गर्ने? एउटा डर, एउटा डर, मसँग हुँदैन भोलि के गर्ने, डर। त्यतिखेर परमेश्वरको दासले भन्छ, तिमी नडराऊ, पहिला मलाई देऊ, त्यो तिमीले मलाई देऊ। अनि त्यसपछि परमप्रभु भन्नुहुन्छ, देशमा निकाल नसिद्धिन्जेलसम्म ढुङ्ग्रोको तेल र भाँडोको पिठो कहिले रित्तिने छैन।
तर त्योभन्दा अगाडि तिमीले मैले भने जस्तो गर, नडराऊ, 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 नडराऊ भन्ने व्यक्ति कसै व्यक्तिको एउटा अन्य जाति स्त्रीको त्यो इजबेल महारानी, इजबेल रानी चाहिँ मूर्ति पूजा गर्ने, उसको जीवन यस्तो थियो, उसले चाहिँ आफ्नो श्रीमानलाई पनि अधीनमा लिएर ऊ के भन्छ, उसको जीवन चाहिँ यस्तो प्रकारको थियो, यस्तो प्रकारको थियो। आहाब चाहिँ उसको श्रीमान हुन्छ। त्यो आहाब र त्यो इजबेलको जीवनमा भयङ्कर ठुलो उनीहरूको दूरी हुन्छ। उनीहरू एकले अर्कालाई राम्रोसँग चिनेको पनि हुँदैन। उनीहरूको विवाह हुँदाखेरि उनीहरू एउटै देशको पनि हुँदैन, उनीहरू एउटै त्यो संस्कृतिको पनि हुँदैन। तर जब उनीहरू विवाह बन्धनमा बाँधिन्छन्, उसले आफ्नो श्रीमानलाई अधीनतामा ल्याउन खोज्छ। अनि त्यसपछि जब उसले अधिकार पाउँछ, इजबेल रानीले जब अधिकार पाउँछ, जब उसले चाहिँ अधिकार पाइसकेपछि एलियाले जो गरेको थियो त्यो सबै बालको देवताहरूलाई नष्ट गरिदिएको थियो। 450 अगमवक्तालाई उसले मारिदिएको थियो। त्यो सबै दुष्ट कामहरूलाई खत्तम पारिसकेको थियो उसले। अनि कसैलाई चित्त बुझ्दैन, कसैलाई चित्त बुझ्दैन। अनि त्यसपछि त्यो व्यक्तिले त्यो अगमवक्ताको जीवनलाई, शरीरलाई मार्न खोज्छ। त्यतिखेर डराउँछ। त्यतिखेर यो एलिया डराउँछ, आफ्नो प्राण बचाउनलाई यो भाग्छ। यो पहिला त्यो सुन्छ उसले, त्यो शब्दलाई सुन्छ एलियाले, त्यो स्त्रीले भनेको, म अब तँलाई नष्ट गर्ने छु, म तँलाई अब खतम गर्ने छु भन्ने शब्द सुनेको भरमा ऊ डराउँछ अनि भाग्छ। उनले त्यो शब्द सुने, उनी डराए र भागे। तीनटा कुरा। एउटा अगमवक्ता परमेश्वरको उपस्थितिमा रहने, अचम्मको काम गर्ने, कागहरूद्वारा सन्तुष्ट भएको, कागहरूले खाना खुवाएको, बिहान बेलुका रोटी र मासु खुवाएको व्यक्ति, त्यो बाल, त्यो देवताको अगाडि, त्यो सबैको अगाडि परमेश्वरले अचम्मको काम गर्नको लागि स्वर्गबाट आगो झारेर परमेश्वरको महिमा गर्ने त्यति साहसी व्यक्ति, त्यति आँटिलो व्यक्तिले एउटा शब्द सुन्छ, एउटा स्त्रीको शब्द सुन्छ, त्यो सुनेको भरमा डराउँछ। तपाईँलाई भयभीत पार्नलाई प्रियहरू धेरै ठुलो कुरो चाहिँदैन। तपाईँलाई डर देखाउनको लागि, तपाईँलाई के भन्छ भगाउनको निम्ति ऊ जब शब्द सुन्छ अनि ऊ डराउँछ अनि भाग्छ, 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 भाग्छ। प्रियहरू जब भाग्दै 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 जाँदै गर्दा ऊ थाक्छ। एलियाको शरीर पनि थाक्छ, एलियाको मनस्थिति पनि थाक्छ, सबै कुरा थाक्दै जाँदा भावनात्मक रूपले पनि ऊ थाकेर जान्छ, शरीरमा पनि ऊ थाकेर जान्छ। तपाईँलाई थाहा छ? तर त्यहाँभन्दा अगाडि एलिया चाहिँ परमेश्वरको शक्ति र सामर्थ्यमा दौड्दाखेरि उसले आहाब राजालाई पनि राजाले पनि भेट्टाएको छैन। त्यस्तो दौडिन्छ प्रभुको शक्ति र सामर्थ्यमा। प्रभुको शक्ति र सामर्थ्यमा एलिया त्यस्तो दौडेको छ, त्यस्तो दौडेको छ। के भन्छ 18 अध्यायमा प्रियहरू सुन्नुहोस् है, यहाँनिर त्यस्तो प्रकारले चाहिँ ऊ दौडिँदाखेरि पनि एलिया थाकेको छैन। प्रभुको शक्ति र सामर्थ्यमा दौडिँदाखेरि ऊ थाकेको छैन, उसको शरीर थाकेको छैन, उसको मनस्थिति थाकेको छैन। तर जब उसले नकारात्मक कुरा सुनेको हुन्छ, आफ्नै शरीर नष्ट गर्ने, आफ्नै शरीरलाई मार्ने शब्द सुन्दाखेरि ऊ डराउँछ। अनि त्यसपछि ऊ भयभीत हुन थाल्छ अनि भाग्न थाल्छ। अनि त्यसपछि त्यहाँनिर प्रियहरू उसले यो एलियाले यस्तो प्रकारको प्रार्थना गर्छ जुन प्रार्थना प्रभुले सुन्नुहुन्न। उसले आफ्नो मृत्युको प्रार्थना गर्छ, अब म मर्न चाहन्छु, म थाकिसकेँ। धेरै पटक हामी आत्मिक रूपमा जब हामी थाक्छौँ नि, अनि हामी सोच्छौँ कि भयो प्रभु, अब म अगाडि बढ्न सक्दिनँ, मैले प्रार्थना धेरै गरिसकेँ, अब यो भएन, ओ यो परिस्थिति मेरो जीवनबाट गएन, ओ यस्तो कुराहरू, यो मेरो रोग, मेरो परिवारमा मेरो समस्या, यो त्यो, अब मेरो जीवनबाट यो नहुने रहेछ, यो कुरो त निको नहुने रहेछ, यो कुरो चाहिँ समाधान नहुने रहेछ, यो कुरा परिवर्तन नहुने रहेछ, मेरो श्रीमान, मेरो छोराछोरी, मेरो श्रीमती परिवर्तन नहुने रहेछ। ओ अब म के गर्छु? म अब थाकिसकेँ, म थाकिसकेको, भन्दा भन्दा थाकेको। कतिले यस्तो भन्नुभएको छ? हात उठाउनुहोस् त। तपाईँले कस्तो कहिले कहिले यस्तो भाषा बोल्नु भएको छ? हात उठाउनुहोस् त, तपाईँको हात हेर्न चाहन्छु। भन्दा भन्दा थाकेको म, भन्दा भन्दा पनि थाकेको, गर्दा गर्दा पनि थाकेको, अब अति भएको, अब म गर्दिनँ, म थाकेको। यो अवस्थामा एउटा अगमवक्ता पुग्छ। हामी त साधारण साधारण परमेश्वरको छोराछोरीहरू, स्वर्गबाट आगो वर्षाइदिने, चराचुरुङ्गीले रात दिन खुवाउने व्यक्ति, विधवाको घरमा गएर नडराउ भनेर भन्दाखेरि चाहिँ त्यो ढुङ्ग्रोमा तेल र त्यो भाँडोमा पिठो रित्तिएको छैन, अचम्मको काम हुन्छ। तेल साँच्चीकै आगो आइ हुन्छ, आगो आइ हुन्छ। यस्तो अचम्मको काम गर्ने व्यक्ति, यस्तो अचम्मको चमत्कार गर्ने व्यक्ति, परमेश्वरले उसको आँखाको अगाडि अचम्म अचम्मको कामहरू गरेको छ, देखेको छ आँखाले। त्यस्तो व्यक्तिलाई एउटा साधारण एउटा स्त्रीले भनेको कुरोले उसलाई डर, उसको मनमा डर, उसको विचारमा डर आउन थाल्छ अनि भाग्न थाल्छ। प्रियहरू, हाम्रो जीवनमा धेरै पटक हामीलाई भयभीत पार्ने कुराहरू ठुलो हुनु पर्दैन, सानो कुराले पनि हामी भयभीत हुन्छौँ अनि हामी भाग्न थाल्छौँ, भाग्न थाल्छ। एलियाले कुनै गल्ती गरेको थिएन, ऊ भाग्न थाल्छ अनि मृत्युको निम्ति प्रार्थना गर्न थाल्छ। अब म अरू जस्तो पनि छैन, अब सिद्धिएको म। प्रियहरू, एलियाले चाहेको भए, ए त त्यस्तो स्त्री मलाई डर देखाउने, मूर्ति पूजक स्त्री, मैले के गरेको छु र, अब तेरो चाहिँ चाल, जसरी परमेश्वरले स्वर्गबाट आगो वर्षाएर जसरी त्यो सबै वेदीलाई भस्म गरिदिनु भयो, सबै त्यो बलिदानलाई भस्म गर्नुभएको छ, त्यो सब बलिदानलाई भस्म गरे जस्तै अब म स्वर्गबाट आगो फेरि वर्षाइदिन्छु तेरो थाप्लोमाथि। तैँले परमेश्वरको दासलाई, तैँले परमेश्वरको जनलाई त्यस्तो भन्न मिल्छ? खबरदार इजबेल, खबरदार, अब तेरो चाहिँ निको चालो हुने छैन भनेर भनेको भए सायद त्यो इजबेलको जिन्दगी खत्तम हुन्थ्यो। तर त्यस्तो पनि आँट आएन एलियालाई। प्रेरित, तपाईँले जति ठुलो सेवकाई गर्नुहोस्, जति ठुलो तपाईँ परमेश्वरको दास दासी हुनुहोस्, जतिसुकै तपाईँ उपवास बस्नुहोस् र प्रार्थना गर्नुहोस्, तपाईँको जीवनबाट परमेश्वरको कामहरू हुन्छ, तपाईँले अरूलाई उत्साह दिनुहुन्छ, तपाईँको जीवनबाट अरूले आशिष पाउँछन्, अरूले तपाईँको जीवनबाट ठुल्ठुलो कामहरू, परमेश्वरको कामहरू तपाईँको जीवनमा भइहाल्छ। तर जब कुरा चाहिँ तपाईँको आफ्नै जीवनमा आइपर्छ नि, त्यतिखेर तपाईँले त्यसलाई कसरी लिनुहुन्छ? जब तपाईँको आफ्नै परिवारमा, आफ्नै जीवनमा जब समस्या र परिस्थिति आउँछ नि, त्यसलाई कसरी लिनुहुन्छ? डराएको छ यो। अरूलाई नडरा भनेर अघि भर्खरै आएको होइन, नडरा भनेर अघि भर्खरै आएको। तर जब समस्या उसको आफ्नै जीवनमा आइपुग्छ अनि उसले आफूलाई उसले सान्त्वना दिनु, नै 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 नै, म डराउने छैन, ओ म भाग्ने छैन, त्यसले मलाई त्यस्तो गर्ने छैन, म त्यस्तो व्यक्ति होइन, म त प्रभुको दास हो, परमेश्वरले मलाई चलाउनु भएको हो, परमेश्वरको म अगमवक्ता हुँ, परमेश्वरको म छोरा हुँ, त्यस्तो त्यसले गर्न मिल्दैन। मेरो शरीर र मेरो शरीरलाई मार्ने कुराहरूको विरुद्धमा त्यो डर र धम्की जतिसुकै त्यसले दिए पनि म त्यसलाई सुन्ने छैन, म भाग्ने छैन, म डराउने छैन। कस्तो हुँदैन। उसले सुन्छ, डराउँछ, भाग्छ। अन्तिममा उसले यति थाक्छ, एलिया यति थाक्छ, यति थाक्छ कि यति थाक्छ कि ऊ मर्न चाहन्छ, तर प्रभुले छोड्नुहुन्न। हालेलुया। ताली बजाएर प्रभुलाई महिमा दिउँ। प्रभुले छोड्नुहुन्न। प्रभुले भन्नुहुन्छ उठ। हालेलुया। जब तपाईँ थाकेर लडेको बेलामा अब केही पनि म गर्ने छैन, धेरै व्यक्तिले चाहिँ भन्छन् अब म सेवकाई गर्ने छैन। धेरै पास्टरहरूले चाहिँ मलाई फोन गर्नुहुन्छ, उहाँले सल्लाह लिनुहुन्छ, पास्टर बाबु मेरो मण्डली फुट्यो, मेरो मण्डली फुट्यो, अब म केही गर्न चाहदिनँ, म साधारण विश्वासी भएर म र मेरो परिवारलाई लिएर घरमा प्रार्थना गर्दैछु, 2 वर्ष भइसक्यो, म अब सेवकाई नगर्ने। कुनै समयमा धेरै ठुलो दर्शनको कुरा गर्ने व्यक्तिले उसको दर्शन सेलाएर गयो, उसको परमेश्वर प्रतिको सपना सेलाएर गयो, जोस सेलाएर गयो, रात दिन प्रभुको लागि मरिमेट्ने व्यक्तिले प्रार्थना गर्न पनि छोडिदियो। ऊ अब कसैको निम्ति पनि प्रार्थना गर्दैन। म अरूको निम्ति प्रार्थना गर्ने छोडे पास्टर बाबु, 2 वर्ष भइसक्यो, मेरै निम्ति कसले गरिदिने, अरूलाई गर्दा गर्दा म त रित्तिएको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। प्रियहरू, आज हामी परमेश्वरले जब हामीलाई चलाउँदै गर्दाखेरि, परमेश्वरको शक्ति र सामर्थ्यमा प्रभुले हामीलाई चलाउँदै गर्दा प्रियहरू, त्यतिखेर त्यो अगमवक्ता एलियाको जीवनमा कुनै यस्तो कुराहरू चाहिँ डर पनि थिएन, त्रास पनि थिएन। यति जोसिलो, यति भयानक रूपले प्रभुले चलाउनु भएको व्यक्ति अचानक थाक्न पुग्छ, अचानक थाक्न पुग्छ। म तपाईँको जीवनमा यस्तो भएको छ कि म अहिले हात उठाउनुहोस् भनेर भन्दिनँ, आजको वचन छुट्टै छ। यहाँनिर जुमको फेलोसिपमा तपाईँ रोग र बिरामीको लागि मात्रै प्रार्थना गर्न आउनुभएको हो भनेदेखि चाहिँ ध्यान दिनुहोस्। रोग र बिरामीको लागि मात्रै प्रार्थना गर्नको लागि जुम फेलोसिप परमेश्वरले सुरुवात गर्नुभएको भने त्योभन्दा पनि धेरै हो गर्नुपर्छ। मैले यो पनि भनिनँ, गर्नुपर्छ, हामीले गरिरहेका छौँ। हालेलुया। हामीले गर्दै आइरहेका छौँ, गर्दै आइरहेका छौँ। तर तपाईँले आफ्नो निम्ति चाहिँ प्रार्थना कहिले गर्नुहुन्छ? जब तपाईँले प्रार्थना गर्दै गर्दाखेरि त्यहाँनिर त्यो एलियाले प्रार्थना गर्छ आफ्नो निम्ति, त्यो प्रार्थना गलत थियो, त्यो प्रार्थना परमेश्वरको वचन अनुसार थिएन। एउटा अगमवक्ताले गलत प्रकारको प्रार्थना गर्दो पनि रहेछ। जब उसले चाहिँ आफ्नो डर र त्रासमा भाग्दै गर्दाखेरि एउटा अगमवक्ताले गरेको प्रार्थना गलत भयो। यहाँ मृत्युको निम्ति प्रार्थना गरेको, मृत्युको निम्ति प्रार्थना गर्ने कुरो चाहिँ गलत हो। प्रभु मलाई उठाउनुहोस्, अब म बाँच्दिनँ, भयो प्रभु भयो। प्रभुले त्यो प्रार्थनालाई सुन्नुभयो। नो, गलत थियो प्रार्थना, गलत थियो। तर प्रभुले भन्नुभयो उठ। जब हामी थाक्छौँ नि, परमेश्वरले चाहिँ हामीलाई एउटा शब्द, एउटा वचन दिनुहुन्छ, सायद आफ्नो छोराछोरी मार्फत, सायद आजको जुमको मार्फत, आज सायद प्रभुले मेरो जीवन मार्फत कतिलाई सायद भनिदिनुहुन्छ, तिमी उठा, ए आमा उठा, ए दिदी उठा, भाइ बाबा उठा, उठा। तिमी थाकिरहेको बेलामा तिमी उठ्नुपर्छ, तिमी उठ्नुपर्छ। जबसम्म त्यहाँनिर चाहिँ उठ्ने कुरो भएन, त्यहाँनिर देख्ने कुरो भएन। त्यहाँनिर जब उठे, तिनले यताउति हेरे, आफ्नो टाउकोनिर ताता ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराई देखे। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। जबसम्म हामी उठ्दैनौँ तबसम्म परमेश्वरले जुटाउनु भएका कुराहरू दायाँ देब्रे देख्दैन, देख्दैन। म यहाँ हँसाउनलाई तपाईँहरूको अगाडिमा छुइनँ यहाँनिर, तर परमेश्वरले जे कुरा मेरो हृदयमा राख्नु भएको छ त्यो कुराहरू। कसैले यसरी भन्ने गर्थे, यो संसारको अति विकसित, अति चर्चित, अति सफलता र उन्नति पाएका व्यक्तिहरू चाहिँ उनीहरू 1000 पटक लोटेको हुन्छ अरे। 1000 पटक, सुन्दै हुनुहुन्छ? 1000 पटक उनीहरू पटक पटक लोटेको, पटक पटक के भन्छ उनीहरू हारेको, पटक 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 पटक। संसारको मान्छे त पटक पटक उनीहरू लोट्दाखेरि पनि उठ्छ, हम हिम्मत हार्दैन भने झन् उनीहरूसँग त कोही पनि हुँदैन, उनीहरूसँग कोही पनि हुँदैन, तर हामीसँग त प्रभु हुनुहुन्छ। प्रभुका छोराछोरी दास दासीहरू हुनुहुन्छ। हामीलाई पटक पटक उठ्नको लागि हामीलाई उत्साह दिइरहनुहुन्छ, तर हामी सुन्दैन। तिमी उठ भन्ने कुराहरू उनले सुन्छ। उठ, हेर्नुहोस् है, इजबेलको चाहिँ मार्ने सुन्दै हुनुहुन्छ, मार्थामा सुन्दै हुनुहुन्छ। त्यहाँनिर त्यो त के भन्छ, त्यहाँनिर त्यो इजबेलले भनेको एउटा शब्द, त मर्छस्, त मार्छु। त्यो शब्दले उसलाई थकाएको हुन्छ, ऊ थाकेको हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ, उठ, तिमी उठेर खाऊ। झट्ट शब्द सुन्छ। अघि भर्खरै नकारात्मक शब्द सुनेको, अब चाहिँ सकारात्मक कुराहरू प्रभुबाट सुन्छ उसले। त्यस्तो अवस्थामा उसले प्रभुको आवाजलाई सुन्छ। चारैतिर हेर्दाखेरि चाहिँ रोटी पो देख्छ। स्वर्गदूत, परमेश्वरका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, सुन्नुहोस् है, अब चाहिँ, अब अलिकति छ। सुरुमा चाहिँ उसले सुन्यो, देख्यो र पनि उसले मानेन। अझै परमेश्वरले छोड्नु भएको छैन। अब चाहिँ छोएर, बोलाएर होइन, अब चाहिँ झकझकाएर, अब चाहिँ झकझकाएर छोएर, हालेलुया, उठेर खाऊ, किनकि तिम्रो यात्रा साह्रै लामो छ। हालेलुया, तिम्रो यात्रा लामो छ। मृत्युको यात्रा होइन, तर परमेश्वरको उपस्थितिमा जाने यात्रा, यात्रा। यसरी तिनी उठेर खानपान गरेर त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। ताली बजाएर परमेश्वरलाई महिमा दिए। हालेलुया। मृत्युको खाडलमा जाने व्यक्ति, मृत्युको खाडलमा जाने व्यक्तिले परमेश्वरको स्वर्गदूत सुरुमा कागहरूद्वारा, दोस्रो खुवाउने कुरो चाहिँ विधवाद्वारा, तर अब थाकेको बेलामा, हारेको बेलामा, अब जिउँदिन, बाँच्दिन, अगाडि बढ्दिन भन्ने बेलामा अब कागले खाए खुवाएर होइन, व्यक्तिले होइन, त्यहाँनिर चाहिँ स्वर्गदूत आफै आएको छ। हालेलुया। स्वर्गदूत आफै आएर रोटी र त्यहाँनिर सुराई अथवा पानीको कुरो स्वर्गदूतले ल्याएको छ। पहिला सुरुमा कागद्वारा, दोस्रोमा विधवाद्वारा, तेस्रोमा अब त स्वर्गदूत आफैद्वारा। फेरि परमेश्वरले हामीलाई व्यक्तिहरू स्वर्गदूत समान हाम्रो जीवनमा पठाइदिनुहुन्छ। परमेश्वर आफ्नो वचनद्वारा हाम्रो जीवनमा आउनुहुन्छ। अब आकाशतिर होइन, व्यक्तितिर होइन, अब स्वर्गदूत स्वयं आएर हामीलाई झकझकाएर हाम्रो अगाडि त्यो रोटी र पानी राख। लिनुहोस् त, त्यही रोटी र पानी, त्यही रोटी र पानी। होरेब पर्वतमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। प्रियहरू, अबको जिन्दगी चाहिँ एलियाको अब ऊ कसैदेखि भाग्दैन, किनकि ऊ परमेश्वरको पर्वतमा होरेबमा पुगिसकेको छ, पुगिसकेको छ। अब कुनै कुरादेखि ऊ डराउँदैन, भयभीत हुँदैन। यहाँनिर एउटा प्रश्न लिएर म जान चाहन्छु, आज कुन चाहिँ कुराले तपाईँलाई आत्मिक रूपमा थकाइदिएको छ? तपाईँलाई प्रार्थना गर्न मन पर्दैन, तपाईँलाई आत्मिक कुराहरूमा इन्ट्रेस्ट हुँदैन, आत्मिक कुराहरूमा जोस हुँदैन, जे भइरहेको छ अब गर्नुपर्छ भनेर जोस हराउँदैछ, हराउँदैछ, हराउँदैछ। यस्तै अवस्था एलियालाई भयो। ऊ थाकिसकेको थियो, तर पनि प्रभुले उसलाई छोड्नु भएन। अब कागले होइन, विधवाले होइन, स्वर्गदूत आफै आएर रोटी र पानी ल्याएको छ। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँको परिवार र तपाईँको सेवकाईमा आशिष दिनुभएको होस्। परमेश्वर स्वयं तपाईँलाई आज व्यवहार गर्न चाहनुहुन्छ। यदि तपाईँ थाकिरहनु भएको छ, तपाईँ सेवकाईमा, सायद तपाईँको वैवाहिक जीवनमा, सायद विश्वासीको कुरालाई हेरेर, सायद अगुवाको जीवनलाई हेरेर, सायद श्रीमानको जीवनलाई हेरेर, श्रीमतीको जीवनलाई हेरेर, छोराछोरीको जीवनलाई हेरेर, सायद मण्डलीको अवस्थालाई हेरेर, कामको अवस्थालाई हेरेर, काममा पनि विभिन्न ठाउँमा तपाईँ थकित थकित थकित, त्यस्तो अवस्थामा प्रभु स्वयंले स्वर्गदूत पठाएर, हुन त तपाईँले चाहिँ भन्नु होला स्वर्गदूत त कहिले पनि आउनु भएन मेरो ढोका के भन्छ खोलेर, नसोच्नुहोस् प्रियहरू, प्रभुको उपस्थितिमा प्रभुले व्यक्तिहरू पठाउनुहुन्छ, वचन पठाउनुहुन्छ। अनि त्यतिखेर पनि त्यो अवस्थामा थाकेको बेलामा पनि एलियाले परमेश्वरले जुटाउनु भएको कुरा खान्छ। त्यो रोटी र पानीको अर्थ प्रभुको वचन हो। हामी थाकेकै बेलामा खानुपर्छ, थाकेकै बेलामा पिउनुपर्छ, नत्र भने शरीर थाकेको बेलामा खाएन पिएन भने मरेर जान्छ भने हाम्रो आत्मिक जीवन पनि त्यसरी खत्तम हुन्छ। सो परमेश्वरले त यहाँहरूलाई आशिष दिनुभएको होस् र कुनै पनि समयमा यहाँहरूलाई कुनै पनि पलमा आत्मिक रूपमा थाकेर जाने, खत्तम भएर जाने, बिलाएर जाने कुराहरू कहिले पनि नआएको होस्। यदि त्यस्तो छ भने पनि प्रभुले उठ भनेको कुरालाई मानिलिएर उठ त उठ्नुपर्छ। आज धेरै पटक व्यक्तिहरूको तपाईँको दुःख, तपाईँको पीडा, तपाईँको गल्ती, तपाईँको कमजोरीले गर्दाखेरि मान्छेले उठ्न दिन्न, मान्छेले उठ्न दिन्न तपाईँलाई, तर प्रभुले हात दिनुहुन्छ, तिमी उठ्नुपर्छ, छोरी त उठ्नुपर्छ, छोरा त उठ्नुपर्छ। आज व्यक्तिहरूले तपाईँलाई उठ्न नदेलान् तपाईँको गल्तीको कारणले, तर प्रभुले तपाईँलाई छोड्नुहुन्न। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको छ। जय मसीह।